पहिला त 52 केजीको थिएँ,
हजुर,
अहिले त 30 केजीको छु। पहिला त मोटै थियो, अहिले चाहिँ यो बिमारी भएर डायलिसिस गरिरहेको भएर यस्तो भएको।
हातहरू। अहिले मात्रै होइन, अब साथी ठिक हुन्जेलसम्म चाहिँ सहयोग गरिराख्न पाऊँ भन्ने नै मेरो आशा हो।
अनि एकदम गाह्रो हुन्छ कि
गाह्रो हुन्छ है, भनेपछि निकै गाह्रो छ तपाईँलाई अहिले। कविताजी, कति छ अहिले तपाईँसँग पैसा?
नभन्नु न, जति पनि रुयो भने झन् गाह्रो हुन्छ, रुन आउँछ। उहाँको मम्मीले दिन लाग्नु भएको छ, तर अब यही मम्मीले दिनको लागि पनि बिमारी र मम्मीलाई चाहिँ आधा आधा पैसा लाग्ने भएको कारणले गर्दाखेरि अलिकति पैसाको कारणले गर्दाखेरि अब सक्सेस नभएको हो होइन। नभने अहिले पनि तत्कालै पैसा हुन्थ्यो भनेदेखि अहिले भर्खरै पनि अब उहाँ सक्सेस भइसक्नुहुन्थ्यो।
औषधि सुईहरू लाउनु पर्छ, खर्चै खर्च नै हुन्छ। अनि पैसा त चाहिन्छ। अब त्यो फ्रीमा हुने भए त हामी किन पैसा छैन भनेर यस्तो व्यथा सहेर बस्दिन पनि थियौँ होला। त्यही पैसाको अभावले गर्दा यस्तो हो।
सबैजनाले सकेको सहयोग गरिदिनु होला। 22,155 रुपियाँ छ यहाँ चाहिँ। अब मैले उठाउने समय पनि पाइनँ साथीको लागि। अब साथी सन्चो हुन्जेल चाहिँ अब थोरै थोरै भए पनि सहयोग गरिराख्नु पाए हुने भन्ने अब आशा छ। तर अहिलेको अब आर्थिक मन्दीले गर्दाखेरि अब कसैसँग पनि अब पैसाहरू अब छैन, कमी नै छ। त्यही भएर पनि अब सबैजनाले माया गरेर यसो सहयोग गरिराख्नु भएको छ, एकदम खुसी लागेको छ।
डायलिसिस गरेको त कार्तिकदेखि हो, 6-7 महिना भयो होला।
डायलिसिस गरे।
हजुर, औषधि खाएको त 3 वर्ष अगाडिदेखि नै हो।
अनावश्यक कुराहरूमा अहिलेसम्म सहयोग गरिएको छैन। अब साथीभाइहरूलाई ल यस्तो छ है भनिसकेपछि सबैले विश्वास गर्नुहुन्छ।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। हामी यति बेला नयाँ बस पार्कमा रहेको आमचोक कविता नेवारी खाजा घरमा छौँ र केही दिन अगाडि विमला राई जो किडनीको बिरामी हुनुहुन्थ्यो, दुइटै किडनी चाहिँ फेल भएको थियो र कविता बिष्टज्यूले 1,20,000 भन्दा माथि सहयोग गर्नुभएको थियो र आज पनि म सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ र केही आर्थिक सहयोगहरू चाहिँ उहाँले रकम सङ्कलन गरेर ल्याउनु भएको छ र धेरै दर्शक श्रोताहरूले विमला राईको बारेमा चासो व्यक्त गरिराख्नु भएको थियो र तपाईँहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने विमला राईज्यूलाई सिधै सम्पर्क गरेर अथवा हाम्रो कविताज्यूलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। र विमलाजीको दुइटै किडनी फेल भएको कारणले गर्दा किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ भनिएको छ र किडनी ट्रान्सप्लान्ट नगरेको खण्डमा ज्यान तलमाथि जुन बेला जे पनि हुनसक्छ भनेर चाहिँ जुन अस्पतालले भनिरहेको अवस्था छ। र विमलाजीको अब घाँटीमा देख्न सक्नुहुन्छ पट्टी बाँधिएको छ र घाँटीबाट चाहिँ डायलोसिस हप्ताको 2-3 चोटि चाहिँ डायलोसिस गर्नुपर्ने हुन्छ र अहिले बिजोग छ, बच्चाहरूको अवस्था निकै नाजुक छ र अहिले आर्थिक अभावकै कारणले गर्दा चाहिँ उहाँ अहिले गुज्रेर जुन एउटै बन्द कोठामा गुज्रेर बस्नुपर्ने बाध्यता छ र त्यसै मध्यनजर गरेर हाम्रो कविता बिष्टले दुःख देख्न नसकेर जुन आफ्नै साथीसँगै पढेको साथीको यो अवस्था यो हालत देखिसकेपछि उहाँले म पनि सकेको गर्छु भनेर चाहिँ लागि पर्नु भएको छ र अवश्य पनि देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूले सहयोग गरिदिनु होला। र अब कतिपयले सहयोग करोडौँ रुपियाँ उठाएर पनि झ्वाम पारिसकेपछि अहिले सहयोग गर्ने त्यो अवस्था छैन र धेरैले चाहिँ अब त्यसरी नै जुन हुँदै नभएको बिरामी पनि अब क्यान्सर बिरामी अथवा अन्य बिरामी भनेर लाखौँ उठाइसकेपछि विश्वास चाहिँ एकदमै कम भएको छ र देश विदेशमा बस्नुहुनेले नि हामीले के आधारले सहयोग गर्ने भनेर चाहिँ जुन भनिराख्नु भएको जुन अवस्था छ र धेरै थोरै तपाईँहरूले उहाँ वास्तविक पीडित हुनुहुन्छ, उहाँलाई साँच्चै नै गाह्रो छ, अहिले साँच्चै नै उहाँको अवस्था नाजुक छ। त्यस कारणले गर्दा सक्नुहुन्छ भने सहयोग गरिदिनु होला र सक्नुहुन्न भने एक सेयर गरेर भने पनि साथ सपोर्ट गर्नु होला भन्दै म दुवैजना स्वागत गरेँ। नमस्कार है,
नमस्ते।
के छ कविताजी, आज पनि तपाईँ सहयोग गर्छु भनेर आउनु भएको छ, लागि पर्नु भएको छ,
अब यस्तो मैले अस्ति साथीबाट फर्किसकेपछि खासै मेरो समय भएन, म आफ्नै व्यस्ततामा भएँ। त्यही भएर यसो अहिले चाहिँ यहाँ एउटा सानो अब सहयोग चाहिँ फेरि पनि साथीलाई दिउँ भनेर म पनि उता जाने सम्भव भएन। अनि अहिले नानीको एक्जाम पनि चलिरह, त्यही भएर चाहिँ साथीलाई यतै नै बोलाएको थिएँ।
कति छ सहयोग? तपाईँले त अनि बारम्बार सहयोग गरिराख्नु भएको छ, त कसरी सम्भव भयो यो?
अब यस्तो हुन्छ, अब अनावश्यक कुराहरूमा अहिलेसम्म सहयोग गरिएको छैन। अब साथीभाइहरूलाई ल यस्तो छ है भनिसकेपछि सबैले विश्वास गर्नुहुन्छ।
अब त्यही भएर चाहिँ अब सहयोग जे होस्, अब अहिले मात्रै होइन, अब साथी ठिक हुन्जेलसम्म चाहिँ सहयोग गरिराख्न पाऊँ भन्ने नै मेरो आशा हो।
के छ विमलाजी, के छ तपाईँको अहिले कस्तो छ अवस्था? अब घाँटीमा पट्टी बाँधेर राख्नु भएको छ, किन हो त्यो खासमा?
यो चाहिँ मेरो चाहिँ डायलिसिस गरिराखेको छ घाँटीबाट, त्यही भएर।
कतिचोटि गर्नुहुन्छ हप्ताको कति टाइम हुन्छ तपाईँको? दुइटै मृगौला फेल हो है?
हजुर दुइटै हो, हप्ताको दुईचोटि हो।
हप्ताको दुईचोटि डायलिसिस गरिराख्नु भएको छ।
दुईचोटि 4 घन्टा बस्नुपर्छ।
अनि के छ तपाईँको, के किडनी दुइटै फेल भएको हो?
हजुर दुइटै भएर डायलिसिस गरिरहेको छ।
कति समय भयो तपाईँको यस्तो भएको
यो त डायलिसिस गरेको त कार्तिकदेखि हो, 6-7 महिना भयो होला।
डायलिसिस गरे?
हजुर औषधि खाएको त 3 वर्ष अगाडिदेखि नै हो।
3 वर्ष अगाडिदेखिबाट है।
हजुर 3 वर्ष अगाडिदेखिकै हो। उपचार गर्दा गर्दै अहिले चाहिँ डायलिसिस नै गर्नु परिरहेछ।
तपाईँ अनि पुरै दुब्लाउनु भएको छ क्या पुरै? के तपाईँ पहिला हट्टाकट्टा हामी जस्तै हुनुहुन्थ्यो, हाम्रो कविताजी जस्तै मोटो हुनुहुन्थ्यो?
मोटो हुनुहुन्थ्यो नि
हजुर पहिला त मोटै थियो, अहिले चाहिँ यो बिमारी भएर डायलिसिस गरिरहेको भएर यस्तो भएको।
तपाईँको त के छ हड्डी मात्र रगतै छैन जस्तो छ त, के भन्नुभएको छ डक्टरले?
एकदम। यो अलिक धेरै पातलो भयो भन्नुहुन्छ।
रगत पातलो भयो?
होइन मान्छे पातलो, धेरै दुब्लो हुनुभयो, अलि चाहिँ अब मोटाउनु चाहिँ पर्छ धेरै।
कति केजी हुनुहुन्छ तपाईँ?
म त 30 केजी छु।
30 केजी है, जम्मा 30 केजी। भनेपछि अब सामान्यतया महिलाहरू 55 देखि 60 केजी अथवा भनौँ 50 भन्दा माथिको केजी वेट भएका जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामान्य लिइन्छ। तर अब तपाईँ लगभग 20-25 केजी नै कम हुनुहुन्छ भनिसकेपछि तपाईँको के छ, ज्यान तलमाथि हुन्छ भन्नुभएको छ डक्टरले, के छ?
अब अलिक खानेकुरा खाएर अलिक मोटाउनु चाहिँ पर्छ भन्नुभयो। पहिला त 52 केजीको थिएँ,
हजुर।
अहिले त 30 केजीको छु अहिले त।
अनि के छ तपाईँ अब डायलिसिस गरिराख्नु भएको छ, दुइटै किडनी फेल भएको अवस्था छ, तपाईँको किडनी चाहिँ ट्रान्सप्लान्ट नगरेको खण्डमा केही तलमाथि हुन्छ, छिटो गर्नुहोस् भन्नुभएको छ कि छैन डक्टरले?
हजुर छिटै गर्नु भन्नुभएको।
छिटो गर्नु भन्नुभएको छ,
हजुर जति छिटो गऱ्यो त्यति राम्रो हुन्छ भन्नुभएको। ट्रान्सप्लान्ट नगरी चाहिँ ठिक हुँदैन अरे, अब यतिकै डायलिसिस गर्ने बस्ने, अनि एकदम गाह्रो हुन्छ कि।
गाह्रो हुन्छ है, भनेपछि निकै गाह्रो छ तपाईँलाई अहिले। कविताजी कति छ अहिले तपाईँसँग पैसा?
नरुनु न, जतिखेर रुयो भने झन् गाह्रो हुन्छ, रुनु आउँदैन।
किन रुनु भएको तपाईँ? सहयोग उठिरहेछ, धेरै थोरै सहयोग गर्छु भनिराख्नु भएको छ।
यो चाहिँ अब मेरो साथीभाइहरूले माया गरेर दिनुभएको पैसा हो।
कति छ त्यहाँ पैसा कविताजी?
यहाँ चाहिँ 1000, 2000, 3000, 4000, 5000, 6 000, 7 000, 8 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 22,155 रुपियाँ छ यहाँ चाहिँ। अब मैले उठाउने समय पनि पाइनँ, फुर्सद पनि मलाई भएन, त्यही भएर अब सबैजनाले सहयोग गर्छु भन्नुभएको थियो, तर मैले अब आफूले नै समय नपाएको कारणले गर्दाखेरि यो सानो अब रकम भए पनि उसलाई अहिले काम चलाउँदै गर्न हुन्छ भनेर चाहिँ अब मैले दिइरहेको छु। यो पक्रिनु,
लिनुहोस् है। अनि के छ, कुन कुन माध्यमबाट चाहिँ यो सहयोग आएको हो कविताजी, कसरी?
यो यस्तो मेरो टिकटक साथीहरूले नै पठाउनु भएको हो। अब सहयोग त सबैजनाले गर्छु भन्नुभएको छ, कतिपयको अहिले स्यालेरी पनि आएको छैन होइन। अब अर्को कुरा त मलाई नै समय छैन, म आज लगभग 5 दिनमा होला म आज नै अब टिकटकमा लाइभ बसिरहेको छु होइन। अब समय नै छैन मेरो। अनि त्यो भन्दा नि मेरो नानीको एक्जाम पनि चलेको भएर आज 2 दिन भयो। अब 20 गतेदेखि चाहिँ अलिकति म उता चाहिँ अलिकति हल्का फुर्सद पनि हुन्छु। अब अहिले मात्रै होइन, साथीको लागि अब साथी सन्चो हुन्जेल चाहिँ अब थोरै थोरै भए पनि सहयोग गरिराख्नु पाए हुने भन्ने अब आशा छ। तर अहिलेको अब आर्थिक मन्दीले गर्दाखेरि अब कसैसँग पनि अब पैसाहरू अब छैन, कमी नै छ। त्यही भएर पनि अब सबैजनाले माया गरेर यसो सहयोग गरिराख्नु भएको छ, एकदम खुसी लागेको छ।
तपाईँले फेरि सहयोग उठाउँदै गर्दा चाहिँ फेरि कविता बिष्टले पैसा जति उठाएर खायो भनेर फेरि आरोप लाउला नि, फेरि निकै गाह्रो छ नि। कतिको के छ यो कुरामा चाहिँ तपाईँले ख्याल गर्नुभएको छ?
अब यो विषयमा त उहाँहरूले त्यही सोच्नुहुन्छ भने त त्यो पाप र धर्म त उहाँहरूलाई हुने कुरा हो। अब मलाई चाहिँ अब त्यस्तो लाग्दैन होइन। बिचरा ऊ मेरो साथीलाई बचाउनु पर्छ भनेर रात दिन लागि परेर यत्रो अब गरिरहेको छु होइन। अब त्यस्तो गर्ने भएदेखि त म यत्रो टिकटक लाइभमा बस्दाखेरि अब नजिकबाट हेर्दाखेरि आँखा कति पोल्छ, कति गाह्रो हुन्छ होइन। अब दुईवटा तिनवटा फोन चलाएर उहाँहरूलाई अब त्यो अब सहयोग गरिदिनु होला भनेर क्युआरहरू पठाउनु पर्ने हुन्छ, कति गाह्रो हुन्छ होइन। अब कतिपयले अब कस्तो बिमारी हो, के बिमारी हो, हामी त सहयोग गर्दिनौँ भन्ने पनि कुराहरू गर्नुहुन्छ। अनि यस्तो बिमारी हो भने देखाउनु पनि पर्छ होइन, एकदम गाह्रो छ। अब उहाँहरूले त्यस्तो सोच्नुहुन्छ भने चाहिँ अब म चाहिँ नराम्रो भन्दिनँ, उहाँहरूलाई पनि धन्यवादै दिन चाहन्छु।
भनेपछि तपाईँले एक रुपियाँ पनि लिनु भएन, खुलस्त भनिदिनुहोस् है कविताजी।
हजुर हजुर, मलाई
फेरि कतिपयले त ए यसले खायो उठाएर भन्ने पनि धेरै छन् नि, तपाईँलाई थाहा छ।
होइन अहिलेसम्म चाहिँ अब मलाई त्यस्तो आरोपहरू चाहिँ आएको छैन। अब आरोप आए पनि मलाई चाहिँ त्यो उ नि लाग्दैन, मन दुखाइ पनि हुँदैन, किनभने म आफैले चाहिँ अब सहयोग गरेर हिँड्ने मान्छे, अरूले दिएको कुराहरूमा मलाई त्यस्तो उ नि लाग्दैन। एक कुरा त मेरो साथीलाई बचाउनु पर्छ भनेर लागि परेको मान्छे हो म।
के छ हाम्रो विमलाजीलाई बचाउन सकिएला त? ट्रान्सप्लान्ट हुन्छ उहाँको, सम्भव छ?
होइन होइन, एकदम सम्भव छ, किनभने अब उहाँको मम्मी आफ्नै स्वयं मम्मीको सबै कुरा अब मिलेको छ। अब उहाँको मम्मीले दिन लाग्नु भएको छ, तर अब यही मम्मीले दिनको लागि पनि बिमारी र मम्मीलाई चाहिँ आधा आधा पैसा लाग्ने भएको कारणले गर्दाखेरि अलिकति पैसाको कारणले गर्दाखेरि अब सक्सेस नभएको हो होइन। नभने अहिले पनि तत्कालै पैसा हुन्थ्यो भनेदेखि अहिले भर्खरै पनि अब उहाँ सक्सेस भइसक्नुहुन्थ्यो। सम्भव धेरै छ एकदमै। मलाई चाहिँ साथीलाई केही होला कि भन्ने जस्तो चाहिँ लागेको छैन, तर जे जसरी गरेर भए पनि सबैजनाले सहयोग गरेर चाहिँ बचाउनुपर्छ भन्ने मेरो भनाइ हो।
जे होस् उपचार सम्भव छ, जति सक्दो धेरै थोरै सहयोग गरिदिनु होला। र विमलाजी कति लाग्छ भन्नुभएको छ खासमा? के छ तपाईँको उपचारको लागि कति जति ट्रान्सप्लान्ट गर्न के कति खर्च लाग्ने हुन्छ? हुन त सरकारले पनि धेरै थोरै हेर्छ भन्ने जुन कुराहरू पनि आइरहेका छन् र धेरैले चाहिँ हामी किन सहयोग गर्ने किडनी पीडितलाई, सरकारले डायलिसिस फ्री गरेको छ, ट्रान्सप्लान्टमा पनि सहयोग गर्छ, त्यसको लागि बरु अन्य बिरामीलाई दिउँ पनि धेरैले भन्नुहुन्छ है विमलाजी।
त्यो त अब डायलिसिस गर्नु पनि फ्री भनेर अब त्यो बस्दाको त वडाले एउटा सिफारिस दिएपछि हुन्छ, तर त्यसमा औषधिहरू धेरै लाग्ने हुन्छ। औषधि सुईहरू लाउनु पर्छ, खर्चै खर्च नै हुन्छ। अनि पैसा त चाहिन्छ। अब त्यो फ्रीमा हुने भए त हामी किन पैसा छैन भनेर यस्तो व्यथा सहेर बस्दिन पनि थियौँ होला। त्यही पैसाको अभावले गर्दा यस्तो हो।
है। भनेपछि के छ विमलाजीलाई कस्तो छ अवस्था, तपाईँले के देख्नुभयो कविताजी?
हजुर।
अब उहाँको अवस्था त अब गम्भीरै छ होइन। अब पैसामा पनि अलिकति नाजुकै छ अहिलेको अवस्थामा चाहिँ। अब योभन्दा अगाडि त उहाँहरूको आफन्त उहाँहरूले सबै कुरा गरि नै राख्नुभएको छ अहिलेसम्म होइन। तर अब चाहिँ अब सधैँभरि आफन्तमा नि सम्भव छैन, पहिलेको जस्तो समय छैन। अहिले अब आर्थिक मन्दीले एकदमै गाह्रो बनाएको छ। त्यो भएर अब जे जति अब देश विदेशमा जता जता हुनुहुन्छ सबैजनाले यसो अब 1000, 1500, 2000, 5000 जति जे जति सक्नुहुन्छ सबैजनाले सहयोग गरिदिनु भयो भने मेरो साथीको अब सक्सेस एकदमै छिटो हुनेछ होइन। अब सबैजनाले सकेको सहयोग गरिदिनु होला। अब उहाँहरूले चाहिँ यो अब फ्रीमा गराउनलाई चाहिँ उहाँहरूले कतिपय थाहा पनि पाउनु भएको छैन होला। अब वडाबाट सिफारिसहरू गराएर अब कता कता के के गर्नुपर्छ अरे, अहिले नगरपालिकाबाट पनि सुविधा आएको छ अरे, सरकारबाट पनि हरेक कुरा अब आफूलाई पाएको सुविधा त आफूले लिन चाहिँ पर्छ होइन। यो विषयमा मलाई पनि खासै त्यति धेरै जानकारी चाहिँ छैन। अब यसो अब जानकारी हुनुहुने साथीभाइहरूले अब हामीलाई देखेर यो मेरो साथीको अब अवस्था हेरेर उहाँहरूले पनि केही जानकारी दिनुभयो भने एकदमै उहाँलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु होइन। अब फ्रीमा पाउने सुविधा, सरकारबाट पाउने सुविधा चाहिँ हामीले लिन पर्ने हुन्छ, तर अहिलेसम्म अब थाहा नभएको कारणले गर्दाखेरि त्यो सुविधा पाउन सकेको छैनौँ होइन।